पश्चिम सिक्किमको गेजिङमा आउने 19 मईको दिन चेरी फाउण्डेशनको तत्वधानमा 10 किलोमिटर खुल्ला म्याराथान दौड प्रतियोगिता आयोजना गरिएको छ। म्याराथान धावक तथा सिक्किमका म्याराथान मेनको उपाधिले परिचित अमर सुब्बाले दार्जिलिङ प्रेस गिल्डमा उक्त विषयबारे जानकारी गराए। सिक्किमको गेजिङमा हुने प्रतियोगितामा दार्जिलिङका धावकहरूलाई पनि सहभागिता जनाउने आह्वान उनले गरेका छन्। यता दार्जिलिङका धावक प्रेमोस भोटियाले पनि दार्जिलिङका म्याराथान धावकहरूलाई उक्त म्याराथान दौडमा सहभागिता जनाउने अपिल गरेका छन्। अमर सुब्बाले उक्त दौड आयोजना गर्नमा सहयोग पुर्याउनेहरूप्रति आभार व्यक्त गरेका छन्। उनको भनाइअनुसार यस खुल्ला दौडमा 36 वर्षदेखि 49 वर्षसम्मका अनि 50 वर्ष उमेर माथिकाहरूले पनि सहभागिता जनाउन सक्नेछन्। दौड साथै खेलकुदबाट स्वास्थ्यलाई हुने फाइदाहरूबारे पनि सुब्बाले जानकारी गराए।
नमस्ते, म अमर सुब्बा, म्याराथन म्यान अफ सिक्किम। विशेष आज दार्जिलिङ क्विन अफ हिल पहाडकी रानी दार्जिलिङमा आज म आएको छु। प्रेस गिल्ड अफ दार्जिलिङमा एउटा खुसीको खबर लिएर। त्यो के हो भने यो आउँदो 19 मे 2024को दिन, सन्डेको दिन गेजिङ पश्चिम सिक्किममा चेरी फाउन्डेसनको प्रेजेन्टमा तत्वाधानमा ह्याप्पिनेस रन 10K हुन गइरहेको छ र यसको मुख्य आकर्षण प्राइज मनी पनि छ। हामीले ओपन क्याटेगोरीमा मेल फिमेल राखेको छौँ, प्लस 36 वर्षदेखि 49 इयर्ससम्म पनि राखेको छौँ र 50 इयर्सदेखि माथि पनि राखेको छौँ। सँगसँगै यसको अर्को मुख्य कारण के छ भने यो रनको मुख्य राख्नुको उद्देश्य के छ भन्दाखेरि चाहिँ अब योपालि प्रायः केही भएको हुँदैन, हरेक जग्गामा हामीले सङ्घर्ष गरिरहनुपर्छ इच एन्ड एभ्री फिल्डमा, चाहे जर्नलिजममा होस्, चाहे स्पोर्ट्समा होस्, चाहे बिजनेसमा होस्, चाहे एजुकेसनमा होस्। तर हेल्थ is very important हो। हेल्थ सँगसँगै हामीले खुसी पनि रहनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो हामीले ह्याप्पिनेस रन राखेको र यो म्याराथन एउटा यस्तो फिल हो, हामीले यो म्याराथन गर्दा हामीले सबै दुःख भुलेर हामीले त्यो ऊर्जाले भरिदिन्छ। र म्याराथनमा अर्को कुरा छ, विभिन्न धर्म जाति मिलेर जुन हामी रन गर्छौँ, हामी एउटै छत्र छायामा बसेर हामी एउटै कम्युनिटीमा ह्युमन बिइङको हिसाबले हामीले काम गर्छौँ। आज प्रिमेश दाजु हामी जतिन छेत्री भाइ जो हुन्छ, हामी सानोदेखि सँगै खेलेको जस्तो हामी फिल हुन्छ। यसमा धर्म जाति ठुलो गरिब धनी भन्ने यसमा हुँदैन। म्याराथन त्यो कुरो पनि सिकाउँछ र आज सिमानादेखि टाढो होइन, हामी नजिक लिएर आउँछ यो म्याराथन र यसको कारण यो छ। र हामीलाई थुप्रैले सपोर्ट गरिरहनु भएको छ। यसमै सँगसँगै हामीलाई प्रेस क्लब अफ सिक्किम उहाँले हामीलाई मिडिया पार्टनर गरिदिनु भएको छ, किन भाइ बहिनीको भविष्यको निम्ति उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ। त्यस्तै प्रकारले सिक्किम एक्सप्रेस, समी टाइम, त्यस्तै प्रकारले आज खुसी लाग्यो श्री तपाईँको वरिष्ठ हिमालय दर्पणको पत्रकार श्री अमर गुरुङ भाइज्यू, उहाँले पनि यहाँ भनिदिनु भएर के अरे हामीलाई आज तपाईँलाई पनि जुन चाहिँ एउटा मिडिया पार्टनर जस्तो हामीले सपोर्ट गरिदिनु भयो। यो तपाईँहरूको सपोर्टले चाहिँ के बनिन्छ भन्दाखेरि हजुरको बाट जुन चाहिँ भ्युवर्सले हेर्नुहुनेछ, पढ्नुहुनेछ, उहाँले पनि सिक्नुहुनेछ कि गुड एडिक्सनमा जानुपर्छ भनेर, कि ड्रग एडिक्सन मात्रै होइन, राम्रो एडिक्सन, हामी पनि एडिक्सन हो, तर कुद्ने एडिक्सन, जस्तो तपाईँहरू जर्नलिजममा एडिक्सन हुनुहुन्छ, कोही पढ्नेमा एडिक्सन हुनुहुन्छ, कोही सिङ्गिङमा एडिक्सन, त्योपट्टि जाने उहाँले एउटा प्रेरणा मिल्नेछ। र तपाईँहरूको सपोर्टले अवश्य मलाई लाग्छ थुप्रै भाइ बहिनी पनि अगाडि त्यो कुरा नेगेटिभ कुरा छोडेर पोजिटिभ कुरोमा आउनेछ भनेर पुरा विश्वास लागिरहेछ। र यसमा जति पनि रनर्सहरू आउनुहुन्छ, तपाईँले एन्ट्री फिस अनलाइन तपाईँले पाउनुहुनेछ। सँगसँगै प्रायः रनर्स मलाई चिन्नु पनि हुन्छ, मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ, फेसबुकद्वारा पनि तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। सँगसँगै एन्ट्री फिस हामीले इजी राखेको छौँ, 300 रुपियाँ मात्रै छ। अरू तपाईँले त्यो 18मा 18को दिन आएर पनि तपाईँले मलाई भेटेर पनि गर्नुहुनेछ र 19को बिफोर 8 बजीभन्दा अगाडि स्टार्टिङ टाइमको अगाडि पनि आएर तपाईँले एन्ट्री गरेर तपाईँले आफ्नो कलालाई देखाउन सक्नुहुनेछ, रन गर्न सक्नुहुनेछ तपाईँको। र यसमा अर्को सँगसँगै हामीले म योपालि 10K रनमा थुप्रै यसै दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबैको मिलाएर चाहिँ स्टेडियममा ठुलो बिगेस्ट प्लेटफर्म, जसरी तपाईँहरूको गौरव जतिन छेत्री जस्तै उहाँलाई पनि उहाँ लगायतको मेरो मैले वचन गरेको छु। यसमा रनर्सहरूको डिसिप्लिन हुनुपऱ्यो। सँगसँगै अपकमिङ फ्युचरमा एसिया ट्रेल मास्टरमा लाने मैले वचन गरेको छु। यो अमर सुब्बा म्याराथनको वचन हो र यसमा तपाईँहरूले आरामले आएर कुद्नुहोस्। अर्को कुरा म रनर्सहरूलाई, भाइ बहिनीलाई, सबै भाइ बहिनीलाई थ्रु तपाईँको भन्न चाहन्छु कि हामीले जिन्दगीमा सफलता पाउन बहुत मेहनत गर्नुपर्छ, बहुत आँसुलाई हामीले सहनुपर्छ, अवहेलना क्रिटिसिजमलाई सहनुपर्छ। क्रिटिसिजमलाई तपाईँले प्रेरणा बनाउनुहोस्, अवहेलनालाई क्रिटिसिजम दुःखलाई तपाईँले प्रेरणा बनाउनुहोस्, अवहेलनालाई प्रेरणा बनाउनु अगाडि दुःखलाई ज्ञानमा लिनुहोस्।
अवहेलना क्रिटिसिजमलाई प्रेरणा बनाएर अगाडि लिनुहोस्। तपाईँ एक दिन तपाईँहरू अवश्य एक दिन त्यो जग्गामा पुग्नुहुनेछ, सफलता पाउनुहुनेछ। तर सफलता पुगेर एउटा सानो गल्ती नगर्नुहोस्, घमण्ड कहिले नगर्नुहोस्। र यसमा यही हो रनिङको मुख्य उद्देश्य कि यो सानो रन छ तर यसमा तपाईँहरूको भविष्य छ। तपाईँले त्यो प्लेटफर्म पाउनुहुनेछ, यो मेरो वचन हो। तपाईँले त्यो प्लेटफर्म भयो, तपाईँलाई दार्जिलिङ मात्र नभए सबैले तपाईँ दार्जिलिङको सरकारदेखि लिएर तपाईँलाई दार्जिलिङको एनजिओ सबैले तपाईँलाई सपोर्ट गर्नुहुनेछ। र तपाईँहरू आएर यसमा रन गर्नुहोस्। म मेरोबाट तपाईँलाई शुभकामना छ। धन्यवाद।
भाइ एकछिन प्रेमोज भोटिया। अनि म अब एउटा मेरो इन्ट्रोडक्सन दिँदा चाहिँ बिङ एन एडिक्ट है, तर अब एक्स एडिक्ट हो, अहिले रिकभरीमा छु। अनि रनिङले मलाई धेरै हेल्प गरेको छ। र आज बिहानै त्यहाँ हाम्रो अमर सुब्बा भाइ जो म्याराथन म्यान अफ सिक्किम भनिन्छ, उहाँले मलाई फोन गरेको थियो, म चौरस्तामा थिएँ। र अब यो प्रेस गरेको कारण चाहिँ के हो भने अघि उहाँले भनिहाल्यो, विशेष चाहिँ वुमन्सहरूलाई we talk about the women इम्पावरमेन्टको कुरा गर्छौँ हामी, नारीहरूलाई कसरी उँभो लाउने भन्ने कुरा। This year the अब international year of the woman पनि हो। त्यसले गर्दाखेरि जुन कुरा उहाँले गर्नुभयो हाम्रो दार्जिलिङबाट, हुन त यहाँ वुमनहरू आएन रहेछ, के काम पऱ्यो होला है। अन्त हामीले चाहिँ उहाँहरूलाई पनि अब उँभो लाउने, एउटा चिनाउने, जस्तै छिरिङ बहिनी भन्यो जसले चाहिँ सचिन तेन्दुलकरबाट पनि प्राइज पाएको छ, सरस्वती जो अहिले लेटेस्ट जहाँ पनि जित्दैछ, जस्तै बेङ्गलोरमा पनि जित्यो, सोनिया भयो, यसरी धेरै वुमन्सहरू छ है। त्यसले गर्दाखेरि हामीले चाहिँ अब स्पोर्ट्सले चाहिँ it gives a life, it gives a happiness. त्यसैले ह्याप्पिनेस रन भनेरै राखिदिएको छ योपालि 224को, organize by the Amar Subba marathon man of Sikkim अनि sponsored by the Cherry Foundation Geyzing. जुन चाहिँ बाटो म पहिला पनि दुई तिनपल्ट कुदिसकेको छु, एकदमै मजा आउँछ त्यहाँनिर। र म दार्जिलिङको रनर्सहरूलाई पनि भन्छु हो, अघि उहाँ भाइले भने जस्तो बेसी पैसा छैन भन्ने कुरा हो। अब मलाई लाग्दैन मनी क्यानट बाई ह्याप्पिनेस है, पैसाले मात्रै ह्याप्पिनेस त आउँदैन, तर एउटा गएर सपोर्ट गरेर कुदायो भने चाहिँ मलाई चाहिँ लाग्छ कुदेको राम्रो हो। सायद म नहुन सक्छु, किनभने म चाहिँ यता पाथिभरा जाँदैछु, त्यहाँ पनि एउटा रन छ, प्लस एउटा टुरिस्ट के भन्छ यसलाई होइन, पर्यावरणको के को त्यहाँनिर प्रोग्राम छ, त्यहाँ म अलरेडी इन्गेज छु, त्यहाँ जान्छु। र मेरो रिक्वेस्ट, किनभने फेरि मलाई भन्ला प्रेमोज दाजुले बोल्यो हामीलाई बोल्यो, हामी छैन, म उहाँ चाहिँ छैन रहेछ, म त्यहाँ जाँदैछु। तर जुन काम गर्दैछ अघि यहाँ भने जतिन भाइ भन्ने चाहिँ उहाँ हुनुहुन्छ, जो पहाडको सायद मलाई लाग्छ फर्स्टै होला जो अमर सुब्बा भाइले लगेर गएको। यसरी हाम्रोमा जस्तै हेमन्तहरू भयो, सुनिरहनु भएको छ हेमन्त र अर्को लिम्बू भाइहरू होइन, त्यो सोम बहादुरहरू उनीहरू पनि छ। त्यसले गर्दाखेरि हाम्रो दार्जिलिङमा potential is lot of potential. So यो नै हो एउटा समाजलाई सुधार्ने एउटा मलाई लाग्छ sports is one of the most important part the youth have to play. किन युथहरू स्पोर्ट्समा लाग्यो भने म जस्तो हुँदैन जस्तो लाग्छ। Why I am alive because of the sports. मलाई यहाँ धेरै म एक्स प्लेयरहरूलाई चिन्छु, जस्तै नाम गऱ्यो भने हाम्रो राजेन गोले भयो, अनि जो पनि होस् दार्जिलिङको ग्याल्दुङ दाजुहरू, अभय दाजु, इभन आज हामीले सम्झिँदैनौँ कसलाई, चन्दन सिंह सर जो चाहिँ एउटा ओलम्पिक खेलेर दार्जिलिङमै मर्नुभयो है, जित्नुभयो, उहाँको नाम लिँदैनौँ हामीले। त्यसले गर्दाखेरि sports is the most important. अनि म बेसी बोल्दिनँ, रिक्वेस्ट त्यही छ कि हामीले एउटा वुमन्सहरूलाई पनि माथि ल्याउने कोसिस गरेको, साथै अमर सुब्बा भाइ जो चाहिँ सिक्किमबाट आएर, सिक्किम दार्जिलिङ हामी एउटै हो, एउटै जाति हो, र गेजिङमा पनि गएर हाम्रो सबैजना 300 रुपियाँ भन्नु होइन, 300 रुपियाँ ट्रान्सपोर्टेसन बेसी पर्दैन, यहाँदेखि जोरथाङ, जोरथाङदेखि गेजिङ कति पनि पर्दैन, किनभने म गइ नै रहनेको हो। त्यसले गर्दा तपाईँहरू सबैजना गएर यो चेरी ब्लसम, चेरीले जुन चाहिँ गरेको छ चेरी फाउन्डेसन र विथ the अमर सुब्बाको, यसमा तपाईँहरू सबैजना गएर केटा होस् केटी होस् नानी होस्, एक दिनको काम त हो, स्याटरडे जानुहोस्, सन्डे मर्निङ कुद्नुहोस्, फर्किनुहोस्, जित्नु हार्नु अर्कै कुरो, go and enjoy the run, be happy होइन, बी हेल्दी भनेर। त्यही कारण ह्याप्पी रन रहेछ। म प्रिमुस भोटियाबाट मेरो यति नै रिक्वेस्ट छ कि go and enjoy the run. Thank you. किन लेडिजहरू छोडिन्छ होला कि है, किनभने हामीले चाहिँ सबैलाई भन्न चाहन्छु, तर कतिपय बिर्सिन सक्छ र कसैले मन नदुखाओस् कतिको नाम भुल्यो भने।
ठिकै छ, ठिकै छ, राम्रो, ठिकै छ।
तर चाहिँ सुनिता सुब्बा भयो जो चाहिँ लद्दाखमा 122 किलोमिटर कुदेको थियो है, 10 डेजको कति 100 के पनि गरेको थियो। अब यस्तै लेडीहरू धेरै छ क्या है नानी गाउँ, सबैलाई नै हामीले चाहिँ लिएको हो, कसैको नाम भुल्यो भने नरिसाउनुहोस्। र अमर सुब्बा भाइको जुन चाहिँ छ, निङसाङ भाइहरूले हिजो अस्ति जितेर पनि आयो, उहाँकोमा धेरै स्टुडेन्ट्सहरू छ, आशा फुर्बाई भयो। र कोही पनि रनिङ गर्नु इच्छा गर्नुहुन्छ र यो कुलतबाट टाढो रहनुहुन्छ या you want to pay back something to the society by running हुन्छ या केही गरेर पनि हुन्छ भने म जस्तो चाहिँ कोही पनि नहोस् भनेर मेरो एउटा रिक्वेस्ट पनि हो। अनि अमर सुब्बा भाइ या जतिन भाइ यहाँ हाम्रो सदेव सर पनि आउनु भएको छ, जो चाहिँ आजकल कुद्दैछ, फेरि पहिला पनि कुद्थ्यो अहिले पनि कुद्दैछ, फेरि अस्ति दलसिंह पनि कुद्यो, मैले नै अब कुदाऊ भने र ऊ राम्रो पनि कुद्छ, 50 प्लसमा जित्नु पनि सक्छ। र कसैलाई हामीले नाम बिर्स्यो भने नरिसाइदिनुहोस्। अनि यो जुन चाहिँ 19को म्याराथनमा चाहिँ I hope everybody will join us and make it a big festival. Winning or losing is another part of a game, but आएर यसलाई एउटा फेस्टिभल भन्दैछ, जति ग्यादरिङ हुन्छ हामी खुसी हुन्छौँ। केही पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोस्, we are there to help you. Thank you.
अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi monthly lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.